चिया पसलको माया। काठमाडौँको भिडभाडबीच एउटा सानो चिया पसल थियो। त्यो पसल चलाउने केटीको नाम थियो सृष्टि। गरिब परिवार, सामान्य जीवन, तर मिजासिलो बोली र मिठास मिसिएको व्यवहारले सबैको मन जितेकी थिइन् सृष्टिले। त्यही चिया पसलमा दिनहुँ आउने एक केटा थिए, आदित्य। ऊ धनी परिवारको छोरो, पढेलेखेको, तर मन साह्रै सरल। उसलाई सृष्टिको बोली र स्वभाव एकदमै मन पर्थ्यो। प्रत्येक बिहान ऊ आउँथ्यो, चिया पिउँथ्यो अनि भन्थ्यो, "सृष्टि, तिमीले बनाएको चिया त जादु जस्तो लाग्छ।" सृष्टि मुस्कुराएर भन्थी, "चियामा मिठास त चिनीले होइन, मनले हाल्नुपर्छ नि।" दिन बित्दै गयो, माया अलि अलि बढ्दै गयो। आदित्यले खुलेर भन्यो, "सृष्टि, म तिमीलाई मन पराउँछु। मेरो जीवनमा तिमी जस्तो सरल र साँचो मान्छे चाहिन्छ।" सृष्टि अलमल पर्छ। ऊ जान्थी, आदित्य उसलाई मन पराउँछ, तर उसको घर परिवार, समाज सबैलाई त्यो स्वीकार्य होला त? र आखिर कुरा आदित्यको घरमा पुग्यो। बाबुआमा रिसाए, "चिया बेच्ने केटीसँग विवाह गर्छस्?" भन्दै गाली गरे। आदित्यले अडान लिएर भन्यो, "म मायाको इज्जत गर्छु, म सृष्टिलाई नै बिहे गर्छु।" तर सृष्टि डराइन्। ऊ केही नभनी रातारात हराई, पसल बन्द मानौ जस्तो गायब भई। एक वर्षपछि एक दिन आदित्य धुलिखेल घुम्न गयो। त्यहाँ सानो एउटा क्याफे देख्यो। श्रीश टी गार्डन नाम थियो। भित्र पस्यो, हेर्दा त सृष्टि नै थिइन्। आश्चर्य र खुसी मिसिएको आवाजमा आदित्यले भन्यो, "सृष्टि!" सृष्टि छक्क हुँदै मुस्कुराई, "म भागेँ, तर मन त तिमीसँगै थियो।" दुवै आँखा रसाए। आदित्य सिधै घर फर्कियो। बाबुआमालाई भन्यो, "म उसको मनको इमान्दारी र मायालाई हार्दिनँ। म उसको साथ पाउँछु भने बाँकी संसार सानो छ।" थुप्रै सङ्घर्ष र समयपछि बाबुआमाले माने, विवाह गर्यो, भव्यपूर्ण तर माया भरिएको। दुवैजना काठमाडौँ फर्किएर आदित्यले एउटा ठूलो चिया क्याफे खोल्यो। नाम राख्यो श्रीश टी। त्यहाँ एउटा बोर्ड थियो, "यहाँ चियामा मात्र होइन, मनमा पनि मिठास हालिन्छ।" सृष्टि र आदित्य सँगै चिया बनाउँथे, जीवन सँगै मिठाउँथे। माया त चिया जस्तै हो, तातो, सरल, साँचो, मनको मिठासले मात्रै मिठो हुन्छ।